इमान्दार देशभक्त हर्क साम्पाङ राई माया गर्छन् यो देशको ढुङ्गो माटोलाई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई।
विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्ड नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ?
आजको यो कार्यक्रमबाट हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो।
जय देश, जय माटो,
मदन भण्डारीको भेलापछि दोस्रो पटक यो चौर भरिएको रहेछ। यो नै हाम्रो शान र गौरवको विषय हो।
जय देश, जय माटो। आजको यस काठमाडौँ, भक्तपुर, ललितपुर तीन जिल्लाको संयुक्त कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका आजका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका जनप्रिय राष्ट्रिय नेता हर्क साम्पाङज्यू, उपस्थित सम्पूर्ण मेरा सहयोगी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल बनाउनको निम्ति विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत स्वागत भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीको एउटा युग परिवर्तनको निम्ति यस महान उद्देश्यको भारी बोक्नको निम्ति पाल्नुभएका सम्पूर्ण देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत स्वागत भन्न चाहन्छु। श्रम संस्कृति पार्टीको एउटा सुन्दर सपना, सुन्दर नेपाल निर्माण गर्ने र हाम्रा आउने सन्ततिहरूको सुन्दर भविष्य निर्माण गर्ने यो सपनाको भारी बोक्नको निम्ति हामीसँग हातमा हात, साथमा साथ, काँधमा काँध गरेर अगाडि बढ्नको निम्ति उपस्थित हुनुभएका समग्र देशवासीहरूलाई फेरि पनि स्वागत स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। धन्यवाद।
आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र यो श्रमदान अभियानका अभियन्ता, मुख्य नायक र जन्मदाता पनि हुनुहुन्छ। त्यसकारण एकपटक सबै नेपाली दाजुभाइहरूलाई विनम्रतापूर्वक एउटा नारा लाउन अनुरोध गर्दछु, जय श्रमदान, जय हर्क साम्पाङ। त्यसकारण यो माटोको सुरक्षा भएन भने हामी कुनै नेपालीको सुरक्षा हुने छैन। मैले छोटकरीमा भने, धेरै भूमिका बाँधिनँ। यो पार्टीलाई यो राईहरूको पार्टी, जातिवादी पार्टी भनिएको छ, जो विदेशी एजेन्टको रूपमा अप्रत्यक्ष रूपमा यो देशभित्र खेल खेलिरहेका छन्, जसले साम्राज्यवादी हन्डी खाएका छन्, क्षेत्रीय प्रभुत्ववादको हन्डी खाएका छन्, अनि एनजिओ र आइएनजिओबाट आफ्नै देश विरुद्ध घात हुने कार्यक्रम सञ्चालित गरिरहेका छन्। तिनीहरूले यो पार्टीलाई जातिवादी भनेर प्रचार गर्न खोजिरहेका छन्। त्यसकारण आजको यो कार्यक्रमबाट हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो। नेपाली जनताहरूले त्यो विश्वासका साथ आफूलाई अनुबन्धित गर्न म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ, समयको पाबन्दी छ, त्यसकारण इन्द्रका अगाडि स्वर्गको बयान नगर्नु भन्ने पनि उखान छ। मलाई धेरै बोल्ने रहर छैन, मैले यति नै भन्न चाहन्छु, इतिहासदेखि 2007 सालदेखि आजसम्म नेपाली जनताको सार्वभौम सत्तामाथि निरन्तर कूटनीतिक रूपमा, राजनीतिक रूपमा हाम्रा पार्टीहरूलाई गुमराह गर्ने, धम्क्याउने यो ढङ्गले हाम्रो प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कानुनी क्षेत्रमा विदेशी हस्तक्षेप छ। यो कुरा आम जनताले बुझेका छन्। यो नचिर्दासम्म, यो नभत्काउँदासम्म नेपाली जनताले ठुलै त्याग गर्नुपर्छ भने पनि त्यो त्याग गर्न तयार नहुँदासम्म नेपाली भन्न पाइएला, नेपाल राष्ट्र भन्न पाइएला, तर राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता अहिले पनि स्वतन्त्र छैन, जो अघोषित रूपमा उपनिवेशवादको घेराबन्दीमा छ। थुप्रैले आन्दोलनको कुरा गरेका छन्, क्रान्तिको कुरा गरेका छन्, तर आज 7 सालदेखि आज यहाँसम्म आउँदा र चाहिँ विशाल जनयुद्धको एउटा सामन्तवाद विरुद्धको युद्धपछि पनि उही दलाल प्रवृत्ति र भ्रष्टाचार छन्। आजको मात्रै दैनिक पेपरमा तपाईँहरूले हेर्नुभयो, प्रशासनिक क्षेत्रका नायक भनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि हो। श्रम संस्कृति पार्टी मात्रै होइन, यो राष्ट्रको स्वाधीनताको आन्दोलन हो। जय हर्कपत, जय हर्क साम्पाङ। त्यसकारण सम्पूर्ण नेपाली जनताले यो कार्यक्रम हेर्नुहुन्छ। अब आउने दिनमा नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो। त्यही रूपमा बुझ्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्रम संस्कृति।
सम्पूर्ण अतिथिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म डाक्टर मित्र परियारको हार्दिक माटो अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान भन्न चाहन्छु। मैले सूचना पाए अनुसार खास मैले यहाँ धेरै बोल्नु पर्दैन, केही भन्नै पर्दैन, किनभने यो सिफल चौर धेरै मान्छेले नसुनेको पनि हुनसक्छ। मदन भण्डारीको भेलापछि दोस्रो पटक यो चौर भरिएको रहेछ। यो नै हाम्रो शान र गौरवको विषय हो। यसले के देखाउँछ भने यो राईको मात्रै पार्टी, यो धरानेको मात्रै पार्टी, यो पूर्वको मात्रै पार्टी भन्नेहरूलाई गजबको धक्का दिएको छ कि छैन? यस आदरणीय मित्रहरू, कतिलाई त अचम्म लाग्छ होला, हिजोसम्म यो डाक्टर मित्र परियार कुनै पार्टीमा लाग्दैन, चुनाव लडेर मुक्ति हुँदैन भन्ने मान्छे थियो, अकस्मात के भइदियो? यही रहेछ हर्कपतको प्रताप, त्यसको प्रभाव। मलाई के लाग्यो भनेदेखि, मलाई पहिला के लाग्थ्यो भन्दाखेरि हामीले खास गरी दलितहरूले, अछुत भनिएकाहरूले, शूद्रहरूले, तल्लो वर्गले, तल्लो जाति बनाउँदाहरूले विशेष खालको राज्यलाई धक्का नदिएसम्म, विद्रोह नगरेसम्म काङ्ग्रेस, एमाले, माओवादीले सुन्नेवाला छैन। ब्राह्मणवादी नेताले हाम्रो आवाज, हाम्रो पीडालाई महसुस गर्दैन भन्ने मेरो बुझाइ थियो। तर जब जेनजी मुभमेन्ट भयो, राज्यमा राजनीतिमा तरलता छायो र अब दलित, जनजाति, उपेक्षित श्रमिक वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफल चौर हो कि होइन? त मित्रहरू, म धेरै बोल्न चाहन्न। यो यी सारा क्यामेराहरू तपाईँहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्न आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्ड नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन, कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ?
तपाईलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर नयाँ युगको जन्म दिनु छ भने, छुवाछुतबाट मुक्ति पाउनु छ भने त्यस्तो मान्छेलाई रोज्नु। जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क साम्पाङ हो। सबैले साथ दिनुहोला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउनेछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ। विषय नगरचेको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग चाहिँ यहाँका कुराहरू सुनेर हामीलाई साथ दिनुहोस्। धन्यवाद, नमस्कार।
देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो। देशभक्त नेपाली जनताले जान्दैनन् पार्न चेपारो। दिदी बहिनी दाजुभाइलाई नमस्ते, जो पाला सो सेवारो। मैले यति उपस्थित सबैलाई यति भनेपछि पुग्छ होला होइन? आज मैले धेरै गीत कविता लेखेँ, धेरै गीत कविताहरू सुनाएँ, तर कस्तो कविता लेखेछु, कस्तो कविता सुनाएछु, जाग्दैन कोही एक्लो म के गरौँ आमा, म तिम्रो दुःख के गरिहरू। तर आज म यति खुसी छु, यति गदगद छु, आज माटोको बारेमा र श्रम संस्कृतिको बारेमा कविता लेख्न पाउँदा र हर्क साम्पाङ जस्तो देशभक्त, इमान्दार देशभक्तको कविता लेख्न पाउँदा म जनकवि भोला बराल गौरवान्वित छु। इमान्दार देशभक्त हर्क साम्पाङ राई, इमान्दार देशभक्त हर्क साम्पाङ राई माया गर्छन् यो देशको ढुङ्गो माटोलाई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई। उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ हो कि होइन? उनैलाई बनाउनु पर्छ, खुसियाली मनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ। त्यसै कारणले सडी गली गलाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन्, सचिएनन्, लोभी पापीहरू कबै। त्यसै कारण यो देशमा हर्क साम्पाङ भए हो कि होइन भन्नुहोस् त? त्यसै कारण यो देशमा हर्क साम्पाङ भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार पापको भरियो गडा। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं पूर्वजाका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा। अब म कविता लोभी पापी यो देश हाँक्ने माफिया, लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया। हर्क साम्पाङ राईको देशभक्ति अभियानले, हर्क साम्पाङ राईको देशभक्ति अभियानले विदेशलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले। विदेशीका इसारामा बनेको सरकार यो, विदेशीका इसारामा बनेको सरकार यो, जनता र देशका लागि ज्यादै नै अभिशाप भयो, जनता र देशको लागि ज्यादै नै अभिशाप भयो। जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, हो कि होइन भन्नुहोस् त? जेनजीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्। युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्। नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी, विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी। दुशासनहरूमा सिन्छन् जनता जागिसकेपछि, हो कि होइन जनसमुदाय? दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। पुराना पार्टीका भ्रष्ट नेताको साँठगाँठ गरी चल्दैन अब यो राज्य, जनता ढाँटी सधैँभरि। देशद्रोहीहरूलाई कुर्सीबाट लछार्दछन्, कठालोमा समातेर सडकमा पछार्दछन्, कुर्सीबाट लछारेर सडकमा पछार्दछन्। त्यो परिस्थिति आएको छ। तपाईँले देख्नु भएको छ कि छैन त्यो परिस्थिति? त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा। भ्रष्टका टाउका छानी राखो बाल्छौँ कपालमा, के ठान्या छन् फटाहाले जनशक्ति खेलाची हो, जनविश्वास गुमाएका फुक्कन अमर्दलाची हो। गाउँमा पस्न सक्दैनन् भ्रष्ट नेताहरू कुनै, सहरमा कुर्लिएका छन् ठुला ठालु पनि तिनै। जनताका बस्तीमा छिर्न डरले गुहाउँछ, इकट्टु सेरुवालाई नेता भन्न सुहाउँछ। खबरदार जनता टोक्ने स्याल बासा हुडार हो, खबरदार जनता टोक्ने स्याल बासा हुडार हो। देश दोहन गरी खाएको ज्यादै नै अत्याचार भो, ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौँ। देशभक्ति मिली जम्मै दारा नङ्ग्रा फकाल्दछौँ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फकाल्दछौँ। श्रम संस्कृति पार्टीले मूल ढोका खोलिसक्यो। श्रम संस्कृति पार्टीले मूल ढोका खोलिसक्यो। नेपाली जनका सामु देशको माटो बोलिसक्यो, नेपाली जनका सामु देशको माटो बोलिसक्यो। कसैको तागत छैन जनशक्ति दबाउने, कसैको तागत छैन जनशक्ति दबाउने, विदेशीको साहस हुन्न यो धरतीभित्र आउने। माटो नै हो नेपाल आमा, आमाकै काखमा बसी उन्नति प्रगति गर्न पर्दैनौ कहिले पछि। आमा र आमा माटोको माया हृदयमा सजाउँदै यो मातृभूमिको रक्षा गर्नुपर्छ है दाजुभाइ। नेपाली माटोले खोज्या शासन सत्ता नभइकन, नेपाली माटोले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनुलाई को तयार हुनुहुन्छ? हात उठाउनु त। हर्क साम्पाङ बन्न को तयार हुनुहुन्छ? को को हुनुहुन्छ? एकपल्ट हात उठाउनुहोस्। त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। को को हुन् जनता ढाक्ने निहाली हेर्नु पर्दछ। गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ। देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यति गरे नेपाल आमा खुसी, यो माटोले हामीलाई आशीर्वाद दिनेछ। धन्यवाद।